फिजिक्सको मेकानिक पोर्सन तपाईहरुमध्ये कतिजनाले स्किप गर्न सोच्नु भएको छ? धेरैजनाले नै होला। यदि त्यो सोच्नु भएको छ भने इक्जामको बेला बोर्ड इक्जाममा तपाईलाई धेरै ठुलो नै रिग्रेट गर्नुपर्ने कन्डिसन आउन सक्छ। किन त त्यस्तो? मेकानिक्स म्याक्सिममजनालाई हल्का गाह्रो नै लाग्छ, त्यही भएर धेरैजनाले स्किप गर्न सोचिरहेको हुन्छ। तर म के भन्छु भन्दाखेरि प्लिज प्लिज मेकानिक्स एउटा पनि च्याप्टर स्किप नगर्नुहोला। बोर्ड इक्जामको लागि मेकानिक्स एकदम धेरै इम्पोर्टेन्ट छ, किनकि यसबाट 13 देखि 15 मार्क्स, 13 देखि 15 मार्क्ससम्मको क्वेसन आइरहेको हुन्छ। फेरि च्याप्टरहरू जम्मा तीनवटा मात्र छ, तीनवटा च्याप्टर मात्र छ, रोटेसनल डाइनामिक्स, पेरियोडिक मोसन र फ्लुइड स्ट्याटिक्स। तीनवटा च्याप्टर भए नि हल्का लेन्दी लेन्दी नै छ अरूभन्दा पनि, तर त्यति नै धेरै इम्पोर्टेन्ट पनि छ। यो भिडियो एकदम धेरै इम्पोर्टेन्ट हुनसक्छ। तपाईँको 13 देखि 15 मार्क्ससम्म, 13 देखि 15 मार्क्ससम्म क्वेसनहरू एकदम सजिलै सोल्भ गर्न सक्नुहुन्छ यदि यो भिडियो कम्प्लिटली हेर्नुभयो भने। मेकानिक्समा मात्र नभएर फिजिक्सको हरेक पोर्सनबाट 3 टाइपको क्वेसन आउँछ। एउटा इजी खालको क्वेसन आउँछ, अर्को मिडियम खालको र थर्डमा हार्ड खालको क्वेसन आउँछ। यसबाट चाहिँ 10 मार्क्सको यो दुईटाबाट आउँछ है, 10 मार्क्सको यसबाट आउँछ र बाँकी भएको 5 मार्क्सदेखि 3 देखि 5 मार्क्ससम्म यसबाट आउँछ। यो हार्डवाला पोर्सन नमिले नि यो इजी र मिडियमवाला पोर्सन मिलाउनै पर्ने हुन्छ कि। धेरैजनाले यो हार्डवाला बिग्रिन्छ नै होइन, इजी र मिडियम पनि बिगारिरहेको हुन्छ कि स्किप गरेर राम्ररी नपढेर। त्यही भएर आजको भिडियोमा मैले जे जे भन्छु त्यो पुरै कम्प्लिटली एकदम सिरियस भएर फलो गर्नुभयो भने तपाईँको 13 to 15 marks जोगिन सक्छ। पहिला सुरुमा यसको अलि मार्क्स डिस्ट्रिब्युसन देखाइदिन्छु। सुरुमा त मेकानिक्समा तीनवटा च्याप्टर छ होइन, रोटेसनल डाइनामिक्स, पेरियोडिक मोसन र फ्लुइड स्ट्याटिक्स। यसमध्ये पनि धेरैजनालाई गाह्रो लाग्ने भनेको रोटेसनल डाइनामिक्स। र जुन मैले 7 our, 6 our, 9 our यो के लेखेको छु भन्दाखेरि रोटेसनल डाइनामिक्स 7 घन्टामा भ्याइन्छ, 7 घन्टा पढाउनु पर्ने हुन्छ कि टिचरहरूलाई। वर्किङ our हुन्छ अथवा क्रेडिट our भन्ने हुन्छ। वर्किङ our रोटेसनल डाइनामिक्सको 7 our छ, पेरियोडिक मोसनको 6 आवर छ, फ्लुइड स्ट्याटिक्सको 9 आवर छ। यसको मतलब सबभन्दा धेरै वर्किङ our भएको कुन च्याप्टर छ त? Fluid statics. भनेपछि सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको इक्जाममा मेकानिक्सबाट आयो भने सबभन्दा धेरै क्वेसन आउने भनेको फ्लुइड स्ट्याटिकबाट हो। टोटल मैले 15 मानेर गरेँ, 15 मानेर गरेँ भने होइन तपाईँको इक्जाममा कसरी आउँछ भन्दाखेरि सबभन्दा कम क्वेसन, सबभन्दा कम मार्क्सको क्वेसन पेरियोडिक मोसनबाट आउने भयो। 3 देखि 4 मार्क्सको क्वेसन यहाँबाट आउँछ, 3 देखि 4 मार्क्सको, 4 देखि 5 मार्क्सको यहाँबाट आउँछ र बाँकी भएको 6 देखि 5 देखि भनौँ न, 5 देखि 7 मार्क्ससम्मको क्वेसन यहाँबाट आउँछ। भनेपछि फ्लुइड स्ट्याटिक्स सबभन्दा धेरै इम्पोर्टेन्ट। र तपाईँहरू पास्ट क्वेसन पनि हेर्न सक्नुहुन्छ, सबभन्दा मेकानिक्सको सबभन्दा धेरै सोध्ने पोर्सन नै फ्लुइड स्ट्याटिक हो। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा, यही तीनवटा च्याप्टरबाट मात्र 3 देखि 4वटा एमसिक्यू पनि सोधिरहेको हुन्छ। यही तीनवटा च्याप्टरबाट मात्र 3 देखि 4वटा एमसिक्यू सोधिरहेको हुन्छ। भनेपछि एमसिक्यू मिलाउनको लागि मेकानिक्स जसरी पनि पढ्नै पर्यो। र एमसिक्यू फेरि सजिलो सजिलो हुन्छ कि यदि च्याप्टर एकचोटि राम्ररी पढ्नु भएको छ भने होइन, धेरै दिमाग लाउनु पर्दैन, यति गर्दाखेरि पनि एमसिक्यू मिलिरहेको हुन्छ। एउटा यसबाट राख्छ एमसिक्यू, एउटा यसबाट राख्छ र दुईवटा जति चारवटा आयो भने दुईवटा यसबाट, नत्र एउटै राख्छ। तिनटैबाट 3 देखि 4वटा जति एमसिक्यू आउन सक्छ। चारवटा आइरहेछ भने दुईवटा एमसिक्यू यहीँबाट राख्छ, फ्लुइड स्ट्याटिकबाटै राख्छ, यिनीहरूबाट राख्दैन। यानि कि फाइनल कन्क्लुजन के आयो भन्दाखेरि सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको फ्लुइड स्ट्याटिक भयो, त्यसपछि रोटेसनल डाइनामिक्स र योभन्दा कम इम्पोर्टेन्ट भनेको पेरियोडिक मोसन।
यदि तपाईँ पहिला पनि मेकानिक्स अलिअलि पढ्नु भएको छ भने अहिले त एकदम धेरै सजिलो हुने नै भयो। र यदि पढ्नु पनि भएको छैन भने, अलिकति पनि पढ्नु भएको छैन, एकदम नलेज जेरो छ भने मेकानिक्समा यो कुराहरू फलो गर्नु है, एकदम सिरियस भएर। र अर्को कुरा, यदि तपाईँसँग मेकानिक्सको नोटसोट केही पनि छैन, पढ्नु पनि भएको छैन अथवा अरूसँग पढ्ने केही पनि बुझ्नु भएको छैन त्यस्तो छ भने, अथवा पढ्ने आफूमाथि आफूभित्र कन्फिडेन्ट आएको छैन भने के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले मेकानिक्सको तिनवटा च्याप्टरको ह्यान्ड रिटर्न नोट एकदम क्लियर हुन्छ है। ह्यान्ड रिटर्न नोट म एकछिनमा देखाउँछु sample. Hand written note, derivation, important क्वेसनहरू सब हुन्छ। ह्यान्ड रिटर्न नोटसँगै lecture recorded one shot lecture भनौँ, वान सर्ट लेक्चर धेरै लामो हुँदैन, 1.5 आवरदेखि 2 आवरमा एउटा च्याप्टर 1.5 आवरदेखि 2 आवरमा कम्प्लिटली सकिन्छ। फेरि त्यो यति कम छ भन्दैमा स्किप गरेर पढाउँछु त्यस्तो चाहिँ हुँदैन है, पुरै कम्प्लिट नै हुन्छ, वान सर्ट लेक्चर हुन्छ तिनवटा च्याप्टरको, plus important question with solution. यो तिनवटा कुरा यतिकै पढ्न थाल्नुभयो भने मेकानिक्स अलिक कन्फ्युजिङ नै छ क्या, धेरै टाइम लाग्न सक्छ र धेरै टाइम लागेर पनि तपाईँको पुरै कम्प्लिट हुँदैन कि, त्यही भएर यो काम गर्न सक्नुहुन्छ। यसको लागि जम्मा 100, प्राइस 100 छ, RS 100। मसँग कन्ट्याक्ट गरेर किन्न सक्नुहुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नम्बर भयो, अथवा मैले यो भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्ट सेक्सनमा फेसबुक पेजको पनि लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यसबाट पनि गर्न सक्नुभयो। कन्ट्याक्ट नम्बर पनि यही हो। नोटको स्याम्पल चाहिँ यो भयो, नोट यस्तै हुन्छ। यति कुरा त यो भयो। अब के के पढ्ने त मेकानिक्सबाट? कोही कोही हुन्छ नि सिलेक्टिभ कुराहरू पढ्ने, तर सिलेक्टिभ पढ्नुभन्दा पनि यो लिन सक्नुभयो भने एकछिनमा भ्याइन्छ कि सिलेक्टिभ पढ्नै पर्दैन, सब कुराहरू मैले गरि नै हाल्छु। तपाईँहरूलाई गर्नुपर्ने काम भनेको त्यही क्वेसनहरू सोल्भ गर्ने, अरू केही गर्नै पर्दैन। नोट पनि दिन्छु, त्यो नोटलाई डिस्क्राइब पनि एकदम त्यही नोटलाई डिस्क्राइब गर्छु है त्यो भिडियोमा, एकदम फास्ट हुन्छ, पुरै पुरै कुरा क्लियर हुन्छ है। र केही एक्स्ट्रा कुराहरू छ भने पनि त्यो भिडियोमा हुन्छ, त्यो नोटलाई पनि हेल्प हुने भयो। तपाईँको च्याप्टर यदि बुझ्नु भएको छैन भने त्यो पनि बुझ्नुभयो र एकदमै कम टाइममा पनि चाँडै मेकानिक्सको पोर्सन सकिने भयो। अब के के छ त इम्पोर्टेन्ट मेकानिक्सबाट? सुरुमा मैले फ्लुइड स्ट्याटिकबाट स्टार्ट गरेँ, सबभन्दा इम्पोर्टेन्ट यही छ नि त, फ्लुइड स्ट्याटिकबाट स्टार्ट गरेँ। फ्लुइड स्ट्याटिकमा यसबाट होइन सकेसम्म कुनै पनि पोर्सन यसको फ्लुइड स्ट्याटिकको कुनै पनि टपिक स्किप नगर्नु होला, किनकि एकदम सानो सानो कुरा सोधिरहेको हुन्छ, धेरै गाह्रो पनि हुँदैन, एकदम सानो सानो कुराहरू सोधिरहेको हुन्छ। सुरुमा त फ्लुइड स्ट्याटिकमा धेरै प्रिन्सिपल र लहरू छ कि, र प्रिन्सिपल र ल फिजिक्सको इक्जामको लागि गोल्ड स्ट्यान्डर्ड नै हुन्छ। च्याप्टर आफैमा पनि गोल्ड स्ट्यान्डर्ड छ र प्रिन्सिपल र लहरू गोल्ड स्ट्यान्डर्ड अलरेडी हुन्छ नै। कुन कुन प्रिन्सिपल छ? एउटा आर्किमिडिज प्रिन्सिपल, अर्को पास्कल ल भयो, अर्को प्रिन्सिपल अफ फ्लोटेसन, यो तिनवटा प्रिन्सिपल। र अर्को पनि छ है, यति मात्र छैन, अर्को स्टक्स लहरू भयो, इक्वेसन अफ कन्टिन्युटी भयो, अर्को बर्नलिज इक्वेसन। छवटा भयो, 1 2 3 4 5 6। यो छवटाको स्टेटमेन्ट अथवा यसको थ्योरी के भनिरहेछ र एप्लिकेसन, र जुन त्यसमा फर्मुला डिराइभ भएको हुन्छ नि त्यो फर्मुलाबाट डाइरेक्ट फर्मुला युज गरेर सोध्ने न्युमेरिकलहरू। धेरै गाह्रो न्युमेरिकल सोध्दैन यिनीहरूबाट, एकदम धेरै सजिलो सजिलो हुन्छ, डाइरेक्ट फर्मुला राखेपछि एन्सर आउँछ। यति भयो। र अर्को इम्पोर्टेन्ट भनेको ठ्याक्कै इम्पोर्टेन्ट वाइज भनिरहेको छु है मैले, angle of contact. Angle of कन्ट्याक्टको भ्यालुहरू सोध्न सक्छ। डिफ्रेन्ट लिक्विडको लागि डिफ्रेन्ट भ्यालुहरू हुन्छ नि, वाटरको लागि डिफ्रेन्ट, मर्करीको लागि डिफ्रेन्ट। एङ्गल अफ कन्ट्याक्ट भयो र क्यापिलरिटी, यो दुईवटा कुरा एकदम धेरै इम्पोर्टेन्ट छ। एभ्री इयर क्वेसन सोधेको छ यहाँबाट।
यिनीहरूको थ्योरीहरू र एप्लिकेसन, कुन कुन एप्लिकेसनमा कुन कुन कुराहरूमा क्यापिलरिटीको युज गरेको हुन्छ त्यो कुरा भयो। अर्को न्युमेरिकल अथवा डेरिभेसनको लागि important measurement of surface tension by capillary rise method. यो जुन यो फर्मुला छ नि, यसबाट न्युमेरिकल धेरै सोधेको छ। यो H equal to 2T cos theta by rho R G वाला, यो पनि भयो, यो पनि एकदम इम्पोर्टेन्ट छ। र अर्को यो excess pressure inside liquid drop. र अर्को थ्योरी मैले भन्न बिर्सेँ, यो सर्फेस टेन्सनको थ्योरी मोलिकुलर कोहेसन थ्योरी भन्ने छ, त्यसबाट पनि एमसिक्यूमा सोध्न सक्छ है, अथवा कन्सेप्चुअल क्वेसन लगाएर त्यसबाट पनि सोध्न सक्छ सर्फेस टेन्सन र सर्फेस एनर्जीको बारेमा। र अर्को भिस्कोसिटीको न्युटन्स फर्मुला। यति भयो फ्लुइड स्ट्याटिकबाट एकदम धेरै इम्पोर्टेन्ट कुराहरू। यो सब कुराहरू छ, सबको सोल्युसनहरू पनि छ, मैले प्रोभाइड गर्ने नोटमा। फ्लुइड स्ट्याटिकको भयो। अब अर्को भनेको रोटेसनल डाइनामिक्स। यसमा सुरुमा के पढ्नु भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको डेफिनेसन भयो होइन, डेफिनेसन, फर्मुला र युनिफर्म रडमा मोमेन्ट अफ इनर्सियाको क्यालकुलेसन कसरी गरिन्छ त्यो भयो। र अर्को रेडियस अफ गाइरेसन, सुरुमा यो पढ्नु होला, एकदम धेरै इम्पोर्टेन्ट छ यो, सबभन्दा इम्पोर्टेन्ट यसमाको यही नै छ। अर्को रिजिड बडी, रोटेटिङ रिजिड बडीमा काइनेटिक एनर्जी कति हुन्छ त्यो वाला, यसबाट पनि न्युमेरिकलहरू सोधिरहेको हुन्छ। अर्को रिजिड बडीमा, रोटेसनल रिजिड बडीमा टर्क र एङ्गुलर एक्सेलरेसन कति हुन्छ र यिनीहरूको रिलेसन, टर्क र एङ्गुलर एक्सेलरेसनको रिलेसन एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को रोटेसनल मोसनमा वर्क र पावर कति हुन्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट है, मैले जुन अलि भिपिआई लेखिरहेको छु नि त्यो धेरै इम्पोर्टेन्ट हुन्छ भनेर बुझ्नु, एङ्गुलर मोमेन्टमको प्रिन्सिपल एकदम धेरै इम्पोर्टेन्ट छ यो एङ्गुलर मोमेन्टम र यसको कन्जर्भेसनको त्यसमा प्रिन्सिपलमा फर्मुला आउँछ, त्यसमा युज गरेर न्युमेरिकल पनि सोधिरहेको हुन्छ अथवा यसको इक्जाम्पलहरू कन्सेप्चुअल क्वेसनमा सोध्न सक्छ। यति भयो रोटेसनल डाइनामिक्सको इम्पोर्टेन्ट क्वेसनहरू। अर्को पेरियोडिक मोसन, यिनीहरूको फर्मुला याद गर्ने, moment of inertia, radius of गाइरेसनको एमसिक्यूमा सोध्न सक्छ र एङ्गुलर मोमेन्टमको पनि। अर्को पेरियोडिक मोसन, पेरियोडिक मोसनमा सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको डिस्प्लेसमेन्ट कति हुन्छ पेरियोडिक मोसनमा, भेलोसिटी कति हुन्छ, एक्सेलरेसन कति हुन्छ, भेलोसिटी म्याक्सिमम कतिखेर हुन्छ, भेलोसिटी मिनिमम कतिखेर हुन्छ, मिन पोजिसनमा कति म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, एक्सट्रिम पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, एक्सेलरेसन मिन पोजिसनमा म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, डिस्प्लेसमेन्ट कति हुन्छ, त्यसको रिलेसनहरू एकदम धेरै इम्पोर्टेन्ट छ। यो भयो। र योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट भनेको सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलमको टाइम पिरियड सँगै यसको लिमिटेसन पनि पढ्नु होला सिम्पल पेन्डुलम। अर्को सिम्पल हार्मोनिक मोसनमा एनर्जी कति हुन्छ, पोटेन्सियल एनर्जी कति हुन्छ, काइनेटिक एनर्जी कति हुन्छ, टोटल एनर्जी कति हुन्छ, त्यो हुने भयो। अर्को इम्पोर्टेन्ट भनेको damped oscillation, forced oscillation, free oscillation र रेजोनेन्समा को डेफिनेसन र तिनीहरूमा फरक के छ, यो तिनवटा कुरा, यो, यो र यो। र अर्को एनर्जी, सिम्पल हार्मोनिक मोसनमा काइनेटिक एनर्जी कति हुन्छ, पोटेन्सियल एनर्जी, टोटल एनर्जीहरू कति हुन्छ, त्यसको रिलेटेड न्युमेरिकल पनि सोध्न सक्छ। अथवा सिम्पल पेन्डुलम सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको सिम्पल पेन्डुलम र यो वाला सजिलो सजिलो कुराहरू छ। र अर्को सिम्पल हार्मोनिक मोसनको एप्लिकेसन, यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, पढ्न चाहिँ नछोड्नु होला है, अलिक कम इम्पोर्टेन्ट छ भनेर छोड्नुभयो भने चाहिँ हुँदैन, तर कम टाइम छ भने केही पढ्नु भएको छैन भने अझ धेरै टाइम छ, यो पढ्नुभयो भने झन् मैले गरेको भनेको कुराहरू फलो गर्नुभयो भने एकदम फास्ट कम्प्लिट हुन्छ। Application of simple harmonic motion पनि इम्पोर्टेन्ट छ। यसमा होरिजेन्टल र भर्टिकल ओसिलेसन, होरिजेन्टल र भर्टिकल तरिकाले कुनै मासलाई स्प्रिङसँग सस्पेन्ड गर्यो भने त्यसको मोसन कसरी हुन्छ, ओसिलेसन कसरी हुन्छ, त्यसको बारेमा। यति भयो मेकानिक्समा पढ्नुपर्ने कुराहरू। मैले भनेको कुराहरू पक्कै पनि बुझ्नुभयो होला। यो कुराहरू फलो गर्न सक्नुभयो भने तपाईँको मेकानिक्समा एकदम धेरै राम्रो मार्क्स आउन सक्छ। र प्लिज मेकानिक्सलाई स्किप नगर्नु होला, एकदम धेरै इम्पोर्टेन्ट छ, सजिलो पनि छ। क्वेसन सजिलो छ भन्दा पनि क्वेसनहरू सजिलो सजिलो सोध्छ, त्यही भएर स्किप नगर्नु होला। अलिअलि पढेर जानुभयो भने पनि कुनै कुनै सानोतिनो क्वेसनहरू मिल्यो भने 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्सले पनि धेरै ठुलो डिफ्रेन्ट गरिरहेको हुन्छ है, त्यही भएर स्किप चाहिँ नगर्नु होला। Keep studying, thank you.